कमसेकम अरू अधिवक्ताहरूलाई पठाउनुहोस्, तर तपाईँ आफै चाहिँ एउटा के भने एउटा गणतन्त्रको विरुद्धको ध्रुव, एउटा राजतन्त्रको ध्रुवमा चाहिँ उभिएको मान्छे नेताको रूपमा हुनुभयो हुनाले तपाईँलाई त्यसले फाइदा नगर्ला भन्ने सुझाव चाहिँ मेरो थियो। तर उहाँले अब पेसागत धर्म भनेर उहाँ आउन सक्नु भएन, जानु सायद मङ्गलबार भोलि नै होला, आजै उहाँको पालो छ, तर आज चाहिँ सर्वोच्चले चाहिँ आज उ गरेको छ, सायद भोलि पछि उहाँको अहिले पालो आउँछ, उहाँले बहस गर्दै हुनुहुन्छ।
आज।
र त्यसले के छ भन्नु होला भने उहाँको जो संयोजकत्वको एउटा धर्म हो त्यसलाई उहाँले घात चाहिँ गर्छ। तर अब उहाँ गए पनि देशमा धेरै बागमतीमा धेरै पानी बगिसक्यो र सत्ताधारीहरूको चाहिँ व्यथिति विकृति विसङ्गतिको कारणले मुलुकमा धेरै जनलहर राजाको पक्षमा आइरहेको छ र त्यो लहरबाट यो सङ्घर्षको भट्टीबाट एक से एक हाम्रा नेताहरू निस्किँदैछन् र नेतृत्व गर्नेछ।
होइन, राष्ट्रवादी र राजावादीहरूको गुटमा फुट चाहिँ सबभन्दा ठुलो उपहार हो भन्छन् नि, होइन र? जस्तो पछिल्लोचोटि एटिएफमा अलिकति विभाजन आयो नि दाइ, अवगत त छ नि होइन? किन दाइ?
होइन, यो हामीहरू फुट भन्दा पनि हामीहरू अलग अलगै निस्किया हो, बुझ्नुभयो? यो के छ भन्नु होला भने दलीय शासन पद्धति फेल भइसकेपछि तपाईँको चाहिँ जनताले राजा खोजेको अवस्था हो। त्यो अवस्थामा यो दलीय रूपमा सङ्गठनिक रूपमा थिएन। जस्तो पूर्वमा कसैले खोलिरहेको छन्, कसैले पश्चिममा खोलिरहेका छन्, कसैले धनगढीमा खोलिरहेको छन्, कसैले काठमाडौँमा पनि तपाईँले चाहिँ 200-400 सङ्गठन देख्नुहुन्छ। कति साथीहरू चाहिँ धार्मिक तरिकाले पनि धार्मिक गठबन्धनको रूपमा पनि आइरहनु भएको छ र आफ्नो आफ्नो किसिमले उहाँहरूले आफ्नो सामर्थ्य देखाइरहनु भएको छ। तर साझा मुद्दा एउटै हो, राजतन्त्रको पुनर्स्थापना। त्यो मुद्दामा चाहिँ हामी सबै तपाईँको सहमति चाहिँ जुटाएर एउटा ठुलो स्वरूपमा आउने प्रक्रियामा हामी छौँ।
कसरी हुन्छ यो प्रक्रिया भनेको?
हिजै तपाईँलाई मैले बताएँ, हिजै 132वटा चाहिँ सङ्गठनहरू हामी एकजुट भयौँ।
होइन, 132वटा संस्थाको हेरौँला, अब 8 गते भनेको पनि टाढा छैन। तपाईँहरूको त्यसपछि 21 गतेबाट हुने आन्दोलन पनि हेर्छौँ हामी।
होइन, हाम्रो त्यो 100 होइन, हाम्रो 21 गतेको कार्यक्रमलाई चाहिँ हामी साझा बनाउँदैछौँ। 8 गतेको कार्यक्रममा पनि हामी 30-35वटा दलहरू त्यहाँ जुटेका छौँ।
यो मैले एउटा तितो अनुभव छ के मसँग, 42वटा दलले कार्यक्रम राख्नुभयो स्वयम्भूनाथमा, मैले नै समाचारको लागि गएको थिएँ, तर 38जना मान्छे हुनुहुन्थ्यो क्या। कतै त्यो परिस्थिति आयो भने के भन्नुहुन्छ दाइ?
होइन, कुनै कुनै कस्तो हुन्छ भनेर सुन्नु न, कार्यक्रम गर्ने पनि दुई तिन तरिकाहरू हुन्छन्। कतिपय साथीहरू राजनीतिका अनुभव नभएका पनि छन्, कतिपय महत्त्वाकाङ्क्षी पनि छन्, कतिपय चाहिँ तपाईँको चाहिँ अहम पनि छ। यी यावत कुराहरूले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ राम्रोसँग भएको देखिँदैन। तर अब यिनै कुराहरू सिक्दै लड्दै पढ्दै तपाईँको चाहिँ ढुलो टक्राउँदै उठ्ने चाहिँ हाम्रो एउटा चाहिँ के भने नेपाली परम्परा हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि हामी तपाईँको चाहिँ अब यसलाई एउटा स्वरूप, एउटा चाहिँ निर्णायक स्वरूप दिन चाहिँ हामी प्रयासरत छौँ र धेरै हामी अहिलेदेखि चाहिँ अलिकति उत्साहित पनि छौँ।
उत्साहित जसरी नेपाली जनताले राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलन भइरहेको थियो, एक किसिमको बाढी नै आएको थियो। बाढी केपी शर्माले फर्काइदिनु भएको हो?
होइन, बाढी आइरहेको थियो। यो क्रम चाहिँ तपाईँलाई मैले भने नि, हजारौँ सङ्गठनले आफ्नो आफ्नो किसिमले ठाउँ ठाउँमा गरे, गल्ली गल्लीमा गरे, बस्ती बस्तीमा गरे, तपाईँको चाहिँ होइन हरेक ठाउँमा गरे, एउटा उभार आइरहेको थियो। यो नयाँ परिदृश्य चाहिँ खडा भइसकेपछि हामी जो विचारले जो बाँधिएका छौँ राष्ट्र संस्था सहितको प्रजातन्त्र भनेर, यो यावत तपाईँको सङ्गठनहरू हामीहरूले अब यसलाई हेरेर बुझ अनि चल भन्ने चाहिँ एउटा नीतिअनुसार हामी यसलाई चाहिँ अवलोकन पनि गरिरहेका छौँ र एक आपसमा चाहिँ हाम्रो चाहिँ हिजो जो तपाईँले भन्नुभयो नि अलग अलग गर्दाखेरि शक्ति छिन्न भिन्न भएको देखियो, त्यसलाई एक ठाउँमा आउनुपर्छ महसुस गरेर आउनाले त्यो प्रक्रियामा यो समयलाई हामीले सदुपयोग गर्दैछौँ र फागुन 8 गते अहिलेसम्म भएको भन्दा अलिक ठुलो नै हुन्छ र 21 गते चाहिँ हामीले अधिराज्यव्यापी राष्ट्रव्यापी आन्दोलन छेड्दैछौँ।
को को हुनुहुन्छ त्यसमा, कुन कुन संस्था छ अलिकति भनिदिनुहोस् न।
त्यसमा प्राय सबै आइपुग्नुहुन्छ 21 गतेसम्ममा। कतिपयहरूको चाहिँ अलिक चाहिँ विभिन्न कुराहरू छन्, त्यसलाई मिलाउँदैछौँ। हेर्नुहोस्, अब ठिक ठाउँमा आउनको लागि केही टाइम त लाग्छ, तर पनि अब युवाहरू यति सक्रिय भइसके कि अब कसैले पनि एक ठाउँमा नआइकन उहाँहरूलाई धरै छैन, त्यो अवस्था हामी खडा गर्दैछौँ।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले के कारणले तपाईँहरू उत्साहित हुनुभएको हो?
प्रधानमन्त्री केपी शर्मा ओली व्यक्तिगत के कुरा गर्ने, सङ्घीय गणतन्त्र जुन छ नि तपाईँको यो देशमा यो देशको आम्दानीभन्दा ठुलो खर्च रूपी यो जो संविधान छ, राज्य प्रणाली छ, यसबाट नेपाली जनता सन्तोष भएनन्। नेपाल राष्ट्रलाई यसले हित गरेन र हाम्रा नेताहरू जसले यो सङ्घीयता गणतन्त्रका चाहिँ तपाईँ भारी बोकेर हिँडेका थिए, यी विदेशीबाट परिचालित थिए र त्यसले गर्दाखेरि उनीहरू के छ भन्नु होला भने विदेशीहरूको स्वार्थमा यिनीहरू निर्देशित गाइडिङ हुन पुगे, उनीहरूको काम गर्न पुगे, जनता यिनीहरूबाट छुटे। जनता र यी नेताको सम्बन्ध पूर्ण रूपमा टुट्यो
तपाईँहरू बिचमा पलाउनु भयो।
हो। त्यसले गर्दा त अब हामी सुन्नु न, मुलुक सुन्नुहोस्, मुलुक जब बर्बाद भयो, बुझ्नुभयो, हिजो यो मुलुकको एउटा इतिहास के छ भन्नु होला भने यो हाम्रा पिता पुर्खाले लडेर रगत बगाएर बनाएको मुलुक हो। पृथ्वीनारायण शाह त्यसका कमान्डर थिए, त्यसरी यो मुलुक निर्माण भएको हो। त्यसैले नेपालीहरू तपाईँको एउटा के छ भन्नु भने ऐतिहासिक रूपमा यिनीहरू जन्मिँदै सेनाको रूपमा हुन्छ, त्यो मेन्टालिटी, त्यो मनोभावनाको हुन्छ। र नेपालीहरू जब आफ्नो देशमा सङ्कट पर्छ र देशमा चाहिँ नेताहरूले गद्दारी गर्छन्, त्यो अवस्थामा आफ्नो देश बचाउनलाई जो जहाँ भए पनि नेपालीहरू एक ठाउँमा आउँछ र आफ्नो देश बचाइछाड्छ, यो मलाई पूर्ण विश्वास छ।
भनेपछि नेपाली जनताले फागुन 8 गतेबाट सुरु हुने 21 गते त तपाईँहरूको निर्णायक शक्ति नै भयो।
होइन, 21 गतेबाट चाहिँ निर्णायक आन्दोलन, त्योभन्दा अगाडिकोलाई फागुन 8लाई वार्मअप आन्दोलन भन्नुहोस् न, होइन, त्यसलाई वार्मअप रूपमा चाहिँ हामी लिनुहोस्।
कति समय चल्छ थाहा छैन एकदम।
त्यसलाई एउटा चाहिँ 21 गतेको आन्दोलनलाई प्रचारात्मक आन्दोलन हुनेछ र 21 गतेदेखि चाहिँ निर्णायक आन्दोलन हुन्छ र फागुन 8मा हाम्रो प्रचारात्मक आन्दोलन हुन्छ। त्यो पनि अहिलेसम्मको भन्दा ठुलो बनाउने प्रयासमा हामी छौँ।
भनेपछि यहाँहरूको आन्दोलनले सार्थक रूपले होस्। प्रसङ्ग अलिकति बदलौँ।
हजुर
हिन्दू अधिराज्यको कुरा यहाँहरूले उठाइराख्नुहुन्छ र यही बिचमा नेपालमा हिन्दू अधिराज्य हुनुपर्छ, त्यो पनि राज संस्थासहित भन्ने विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति जो योगी नरहरिनाथले स्थापना गर्नुभयो, स्वर्गीय राजा वीरेन्द्रबाट समुद्घाटित भयो।
हजुर,
त्यो विश्व हिन्दू महासङ्घमा भाँडभैलो मस्किँदै थियो। हिजै मात्र निमित्त अध्यक्ष प्रमोद चौरडियालाई त्यहाँबाट बर्खास्त गरियो। यसलाई कसरी लिनु भएको छ?
ठिक हो। मैले यो समाचार हिजै पढेँ, हिजो साँझ मैले यो समाचार थाहा पाएँ। प्रमोदजीसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रो छ र यो सङ्गठनलाई जनरल भरत केशरी शाहले एउटा ठुलो छविको व्यक्तित्व हुनुहुन्थ्यो र यसलाई चाहिँ एउटा उत्साहित रूपमा लिएर गइरहनु भएको थियो। तर अकस्मात जब उहाँको देहान्त भयो, त्यहाँनिर त्यस प्रकारको चाहिँ नेतृत्व चाहिँ त्यहाँ देखा परेको थिएन। प्रमोदजीबाट अब ठुलो छायाको मुनि परे जस्तो भयो उहाँ, त्यो अवस्था थियो। र बिचमा म बेला बेलामा सम्पर्कमा मैले जानकारी लिँदाखेरि उहाँले चाहिँ अलिकति आफ्नो निजी कामहरूमा बढी दौडधुप गरेको, सङ्गठनमा काममा समय दिन नसकेको भन्ने जनगुनासो म त्यहाँदेखि देखिरहेकै थिएँ। र अहिले चाहिँ साथीहरूले त्यहाँ देखेँ कि भूतपूर्व सचिव चक्रबन्धु अर्याललाई अहिले चाहिँ निमित्तको रूपमा स्थापित गर्नुभएछ। हेर्नुहोस्, सङ्गठन सबैको हो होइन। अब सङ्गठनका साथीहरूले चाहिँ त्यसलाई राम्रै उचित देखेरै गरे होलान् भन्ने मेरो चाहिँ छ। र उहाँहरूले मेरो चाहिँ के छ भन्नु होला भने चाहे जोसुकै होस्, त्यहाँ चाहिँ उहाँहरूलाई आवश्यकता पर्यो, मेरो सहयोग चाहियो भने म एउटा हिन्दू अधिराज्यको स्थापनार्थ चाहिँ एउटा गठन भएको, विश्वको हिन्दूको कल्याणको लागि स्थापना भएको, सम्पूर्ण हिन्दूहरूलाई एकतामा बाँध्नको लागि स्थापना भएको हुनाले त्यसमा मेरो व्यक्तिगत तौरले हमेसा त्यहाँ मेरो साथ र समर्थन रहनेछ। र नवनियुक्त चाहिँ हाम्रो चाहिँ सभापतिज्यूलाई पनि मेरो शुभकामना, बधाई चाहिँ यसै माध्यमबाट सुनाइदिनु होला।
विश्व हिन्दू महासङ्घको चाहिँ यो जुन आसन्न हामीले महासभाको परिकल्पनाका कुराहरू आएका छन् होइन, अब दाजु शुभकामनाले मात्र नपुग्ला नि, अब त त्यो नेतृत्वमा यहाँहरूको भूमिका कस्तो रहन्छ?
होइन, मेरो त सबभन्दा ठुलो के छ भने कुनै पनि ठुलो सङ्गठन, यो सङ्गठनको व्यापकता छ हेर्नुहोस्। किनभने हामीहरू झन्डै 1.25 अरब हिन्दूहरू छौँ। त्यो 1.25 अरब हिन्दूको मनोभावना उनीहरूलाई बाँध्ने सङ्गठन हो त्यो, बुझ्नुभयो। र त्यो सङ्गठनको जसरी त्यसको चाहिँ स्टार्टिङ भयो नि, त्यसले एउटा व्यापक रूप पनि थियो, त्यो एउटा लोकप्रिय पनि थियो, त्यसको एउटा प्रभाव पनि थियो। तर अकस्मात यो पछिल्लो कालखण्डमा त्यसले जुन रूपमा त्यसले आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हो, त्यस्तो सक्रियतामा कमी आइरहेको थियो, त्यो हामीले पनि महसुस गरेको हो। त्यस कारण म के भन्छु भने त्यसमा चाहिँ हामीले आफ्नो निजी स्वार्थभन्दा तपाईँको चाहिँ एउटा चाहिँ बृहत हिन्दुत्वको स्वार्थलाई हामीले ख्याल गरेर एउटा परिपक्व एउटा चाहिँ सङ्गठन हाँक्न सक्ने उचित व्यक्तित्व चाहिँ त्यहाँ हुनुपर्छ भन्ने मेरो मान्यता छ। र यस कामको लागि चाहिँ मेरो चाहिँ निजी यो त्यो भन्ने छैन, धेरै साथीहरूले चाहिँ विश्वास
प्रमोद चरोडियाले समय दिन नसकिएको भन्ने कुरामा यहाँ सहमत हुनुभयो।
त्यो त आइरहेकै कुरा
प्रमोद चौरडियाले विश्व हिन्दू महासङ्घलाई सबल नेतृत्व दिन नसकेको भन्ने कुरो पनि सबै हो एकदम।
त म दसौँ पटक पुगेँ, उहाँलाई भेट्न पाएको थिएन होइन।
जसरी अहिले पूर्व रक्षा सचिव चक्रबन्धु अर्यालजी जो उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ निमित्त भएर आउनु भएको छ। अबको उहाँको कार्यकाल प्रमोदजीको जस्तो नबितोस्।
उहाँले समय दिनुपर्छ, हुन त उहाँ पनि वृद्ध हुनुहुन्छ, तर म उहाँलाई चाहिँ अलिकति अब यो लानु के छैन हेर्नुहोस् होइन।
हजुर,
सबभन्दा ठुलो कुरो चाहिँ एउटा के हुन्छ, परोपकार हो, धर्म गर्नुपर्छ नि। त त्यो उमेरमा उहाँको लागि चाहिँ सुइटेबल पनि छ, उहाँले समय दिनुहुन्छ जस्तो मलाई लाग्छ। फेरि उहाँलाई मैले धेरै पहिला सिडिओ हुँदादेखि चिन्या मान्छे हो र म जब प्रधानमन्त्री मरिजमानको सल्लाहकार थिएँ त्यो बेलामा उहाँ झापामा सिडिओ हुनुहुन्थ्यो, त्यो बेलादेखि मेरो चिन्जान हो। त्यसले गर्दाखेरि उहाँ एउटा असल, एउटा चाहिँ नम्र स्वभावको, एउटा चाहिँ मिलनसार व्यक्तित्वको मान्छे हुनुहुन्छ र उहाँले राम्रै गर्नुहुन्छ भन्ने म आशावादी छु।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण समयका लागि दाजुलाई विशेष गरी धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ पुनरुत्थानवादी शक्तिका प्रमुख नेता शेखरजङ रायमाझी। स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? हिजो आज कसरी बित्दैछ?
हामी त त्यही हो, अब मुलुकको लागि बाँकी जीवन समर्पण भनेर चाहिँ आइरहेका छौँ, सडकमा छौँ। देशको अवस्था नाजुक छ, तपाईँ देखिरहनु भएको छ, संविधान छतविछत भएको अवस्था छ। जो शीर्षस्थ नेताहरू जो सत्तामा छन् एक आपसमा कुकुर बिरालो जस्तो गरेर लडिरहेका छन् र जनताको अवस्था बेहाल छ, देश कङ्गाल छ। त्यसैको लागि हामीले चाहिँ अब यो अवस्थाबाट कसरी मुलुकलाई मुक्त गर्ने, कसरी मुलुकलाई बचाउने भन्ने सिलसिलामा सडकमा छौँ।
होइन, तपाईँहरू त माघ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले त माथिबाट झराल दिन्छन्, अब केपी ओलीले झरालेपछि राजा आउँछन् भनेर दौड्नु भएको थियो क्यारे तपाईँहरू पनि। त्यसमा दौडमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
होइन, मैले त यो प्रश्न योभन्दा अगाडि पनि मिडियाबाट सोधेको थियो कि केपी ओली जस्तो चाहिँ व्यक्तिले जो आफूलाई मात्रै निजी स्वार्थमा हिँड्छन् र तपाईँको चाहिँ एउटा चाहिँ भौतिक सुखमा तपाईँको रमाउने मान्छेहरूले त्यस किसिमको चाहिँ एउटा गर्छ भन्ने त मलाई विश्वास थिएन। र तर पनि केही सोझा साझा राजावादीहरूलाई पशुपति दर्शन गरेको देखाएर प्रलोभन, मतलब एउटा एक किसिमको चाहिँ भ्रमित तुल्याएर उहाँको कार्यक्रममा ठुलो सङ्ख्यामा राजावादी, सोझा साझा राजावादीहरू गएका चाहिँ देखिन्थ्यो।
किन पशुपतिमा त भगवान् शिवलाई 30 करोड रुपियाँ चढाएर अब एउटा इतिहासमा हिजो पुर्खाले सुन चढाउन नसक्ने थिएन नि, सुनको छाना हाल्न सक्ने, सुनका अरू चिजहरू गर्न सक्ने, सुनको त्यो जलरिन चढाउन नसक्ने त पक्कै थिएनन् होला। तर त्यो लोभ जस्तो दाइले भने जस्तै त्यो पनि त एउटा विकृति थियो नि, होइन र?
हो, अब उहाँहरू सुन्नुहोस् न, व्यक्तिगत रूपमा खड्गप्रसाद ओलीको हेर्ने हो भने उनी सानैदेखि फटा मान्छे हो, बुझ्नुभयो। उनले जुन बेलामा उनले चाहिँ चार कक्षा फेल मान्छे, मार्क्सवादका किताबहरू पढाएर मार्क्सवाद, लेनिनवाद, पुँजीवाद, दास क्यापिटल भन्दै हिँडेका मान्छे र व्यक्ति हत्यामा 14 वर्ष जेल बसेरको मान्छे चाहिँ लोकतन्त्रको लागि गरेँ भने जिन्दगीभर लोकतन्त्रको नाम लिएन, आज लोकतन्त्रको मसिया हो भन्छन्। यो जनतालाई भ्रमित तुल्याउने कामहरू हो, तरिकाहरू हो। र यस किसिमको चाहिँ शासन सत्तामा यस किसिमको मान्छेहरू सत्तामा पुग्नाले आज मुलुकको दुर्दशा जुन देखिया छ नि, त्यसैको कारण हो।
जसरी राजावादीहरू दाइले पहिले पनि भन्दै आउनुभएको थियो होइन, 1056वटा संस्थाहरू छन् भन्नुहुन्थ्यो, अनि राजावादीहरू अब सुतेकै हुन् त?
होइन, सबभन्दा ठुलो कुरो त के छ भन्नु होला भने जब यो संवैधानिक सङ्कट आयो र सडकमा 81 पार्टी दुई फ्याक भएर एक आपसमा लडिरहेको अवस्था हो र हामीले के देख्यौँ भने अब यो हाम्रो चाहिँ शक्ति सञ्चय गर्ने चाहिँ अनुकूल अवस्था हो। र हामी पनि चाहिँ दिन प्रतिदिन खुलिरहेका थियौँ। हजारौँ 1061वटा सङ्गठन चाहिँ मेरो नलेजमा आएको छ र ती सङ्गठनहरू हामी चाहिँ मिल्ने क्रम थियो
ए भनेपछि अझ पाँच अझै बढेछ।
1061।
ए हजुर हजुर।
अनि हिजो हामीले तपाईँको चाहिँ शङ्ख पार्कमा 132वटा सङ्गठनहरूलाई एक ठाउँमा एकत्रित गरेका छौँ र यो सङ्गठनले चाहिँ फागुन 8 गते एउटा चाहिँ तपाईँको चाहिँ कार्यक्रम गर्दैछ भने फागुन 21 गते हामी निर्णायक आन्दोलनमा चाहिँ जाने स्थितिमा हाम्रो समझदारी बनेको छ।
भनेपछि फागुन 8 गते भनेर के 7 गते चाहिँ तपाईँलाई नचाहिने हो?
होइन, अब त्यहाँ सरसल्लाह भयो, सबैले चाहिँ 7 गते प्रजातन्त्र दिवस मनाइरहेको बेलामा अब त्यो शहीद एक किसिमले चाहिँ त्यो त्रिभुवन जयन्तीको रूपमा हामीले मनाएको हो। त्यसले गर्दाखेरि हामीले त्यो 8 गते चाहिँ उपयुक्त भन्छ भन्ने चाहिँ सबै साथीभाइको सल्लाह भयो र 8 गतेलाई हामीले तय गऱ्यौँ।
8 गते के हुन्छ?
8 गते हाम्रो एक किसिमको चाहिँ जुन 21 गते, जुन फागुन 21 गतेको जो निर्णायक आन्दोलन छ, त्यसको तपाईँको त्यो आन्दोलनलाई तपाईँको चाहिँ एउटा म्याक्सिमम तपाईँको चाहिँ एउटा प्रचारात्मक होस् भन्ने हिसाबले हामीले फागुन 8लाई बेसी कार्यक्रममा पनि लिएको छौँ।
फागुन 8 गतेबाट 21 गतेसम्म आन्दोलन हुन्छ।
8 गते आन्दोलन हुन्छ, त्यसपछि 21 गतेदेखि चाहिँ हामीले निरन्तर अनवरत हामीले चाहिँ त्यो आन्दोलन चाहिँ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ त्यसलाई लगातार जाने भन्ने हामीहरूको मनसाय छ।
मङ्सिर 20 गते सडकमा हजारौँ राष्ट्रवादीहरू आए। मङ्सिर 20 गतेबाट हुँदा हुँदा छाँटिँदै आउँदा पछिल्लोचोटि आइपुग्दा 200मा झरे। के त्यो आन्दोलन पनि त्यही स्थितिमा जाँदैन?
तर तपाईँले त्यसरी लिनुभन्दा पनि के लिनुहोस् भने हामीले मङ्सिर 20 गते तय गरेपछि हाम्रा चाहिँ केशरबहादुर विष्टको नेतृत्ववाला राष्ट्रिय शक्तिले त्यसपछि फेरि 15 गते तय गर्नुभयो, त्यसपछि लगत्तै सनातन संस्कृतिले 25 गते तय गर्नुभयो। अब एवं रूपले चाहिँ हाम्रा चाहिँ युवाहरूले पनि ठाउँ ठाउँमा तय गरे र एकचोटि चाहिँ सबैले आफ्नो आफ्नो तरिकाले गर्ने भन्ने हिसाबले सबैले गरे। अहिले यो बिचमा हामीले 1000 भन्दा बढी कार्यक्रमहरू दिइसकेका छौँ।
जस्तो राष्ट्रवादी नागरिक आन्दोलनमा यहाँ पनि एउटा घटक हुनुहुन्छ होइन? र तपाईँकै घटकका संयोजकहरू त प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान संविधानबाट प्रतिनिधि सभा ठिक ढङ्गले विघटन भयो भनेर सर्वोच्चमा वकालत पनि गरिरहनु भएको छ नि होइन? तपाईँहरू दोहोरो चरित्र किन?
ठिक हो, नै ठिक हो। चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हाम्रो संयोजक हुनुहुन्छ र उहाँ एउटा चाहिँ वकिल पेसाकर्मी पनि हुनुहुन्छ। त्यो नाताले प्रधानमन्त्री ओलीले मलाई सहयोग गरिदिन पर्यो कानुनी पक्षमा भनेर भनिसकेपछि उहाँले पेसागत धर्मको रूपमा।